हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक रहेको छ सिरियल भर्सेस प्यारलल कम्युनिकेसन। अर्थात् सिरियल कम्युनिकेसन भनेको के हो र प्यारलल कम्युनिकेसन भनेको के हो, दुवैमा के फरक छ त, र स्पिडको कम्पेरिजनमा कुन चाहिँ हाम्रो फास्ट र कुन चाहिँ हाम्रो स्लो हुन्छ त, ती सबै कुराहरू जान्नेछौँ। सँगसँगै तपाईँहरूले यहाँ एज अ हाम्रो यो फोटोमा हेर्न सक्नुहुन्छ, एउटा हाम्रो मोडेमको चित्र दिएको छ। अर्थात् आज हामीले चाहिँ कम्युनिकेसनवाला पार्ट मात्र होइन, मोडेम पनि पढ्नेछौँ। अर्थात् हाम्रो जति पनि डाटाहरू छ जुन हामीले एउटा कम्प्युटरदेखि अर्को कम्प्युटरमा सेन्ड गरिरहेको हुन्छौँ, घरभित्र पनि सेन्ड गर्छौँ, घरभन्दा बाहिर टाढा अर्को देशमा पनि हामी सेन्ड गर्छौँ। त्यो सबै सेन्ड हाम्रो कसरी भइरहेको हुन्छ त, ती सबै कुरा आज हामी जान्नेछौँ है। र कन्फ्युजन हुने बित्तिकै भिडियो तुरुन्तै पज गर्नुहोला, पज गरेर हामीलाई सोध्नुहोला है क्वेसन कि मैले यो पार्ट बुझिनँ। र अर्को पनि रिक्वेस्ट छ, क्वेसन सोध्नुभन्दा अगाडि भिडियो दुई तीनचोटि हेर्नुहोला, सायद तपाईँहरूको कुनै पनि क्वेसन बाँकी रहँदैन होला र एक्जामको लागि पनि अहिले नै प्रिपेरेसन भइसक्छ है त। ल हामी अब सिरियल एन्ड प्यारलल कम्युनिकेसनमा जाऊँ न त। के चाहिँ रहेछ हाम्रो यो सिरियल र प्यारलल कम्युनिकेसन भनेको? सुरुमा त जान्यौँ हामी कि कम्युनिकेसन भनेको के हो। तपाईँहरूलाई थाहा हुन सक्छ, कतिलाई थाहा नहुन पनि सक्छ। सिम्पली कम्युनिकेसन भनेको हाम्रो कुराकानी जस्तै हो क्या, हो। कुराकानी गर्नु त हो नि, त्योभन्दा ठुलो कुरो होइन। कुराकानी गर्ने बेला हामी के गर्छौँ त, आफूमा भएको इन्फर्मेसन, हाम्रो विचारहरू होइन, हामीसँग भएको डाटाहरू अरूलाई दिन्छ। त्यही काम नै हाम्रो कम्युनिकेसन हो है, त्योभन्दा एक्स्ट्रा केही पनि छैन। र हामीले यसमा पढ्नुपर्ने भनेको कम्प्युटरको कम्युनिकेसन हो क्या। अर्थात् जति पनि हामीले कुराहरू, इन्फर्मेसनहरू, फाइलहरू, फोटोहरू सेन्ड गर्छौँ, ती सबै कम्युनिकेसन गर्नको लागि हामीले कम्प्युटरको युज गऱ्यो भनेदेखि त्यही हाम्रो कम्प्युटर कम्युनिकेसन हो क्या, त्योभन्दा गाह्रो केही पनि छैन। अब आउँछ नेक्स्ट हाम्रो प्यारलल कम्युनिकेसन। ल कम्युनिकेसन त बुझिसक्नुभयो, सिम्पली डाटा इन्फर्मेसनहरू सेयरिङ हो। अब जानौँ कि प्यारललमा हाम्रो डाटाहरू ती कसरी सेन्ड हुन्छन् त, त्यो कुरा चाहिँ हामीलाई जान्न एकदमै धेरै जरुरी छ। प्यारलल कम्युनिकेसनमा हाम्रो धेरै टाइपको डाटाहरू क्या, एकदम भेरियस लार्ज एमाउन्टको डाटाहरू चाहिँ साइमल्टेनियसली ट्रान्समिट भइरहेको हुन्छ। अर्थात् सबै डाटाहरू चाहिँ छुट्टा छुट्टै सँगसँगै हाम्रो ट्रान्समिट भइरहेको हुन्छ। जस्तो यहाँ हेर्नु नि, जस्तो 1 0 1 0 1 1 0 1 0 0 यो डाटा छ हो। खासमा त यहाँनिर सेन्ड गर्ने बेला उसले त हाम्रो यसरी पठाउँछ नि त, 1 0 1 1 0 1 0 0 खासमा यति पठाउनु पर्ने हो। तर प्यारललमा के हुन्छ त, उसले भेरियस डाटाहरूलाई चाहिँ साइमल्टेनियस अर्थात् एकैसँग के सँगसँगै पठाउँछ। 1 यसले यहाँ पठायो, त्यसै गरी नेक्स्ट हाम्रो 0 यहाँ पठायो, अर्को 1 यहाँ, 1 यहाँ, 0 यहाँ, 1 यहाँ, 0 यहाँ, अर्को 0 यहाँ हो। यसरी के गरिरहेको छ त, हाम्रो डाटा पठाइरहेको छ। तर एकचोटिमा हाम्रो 8 बिट पठाउँछ है, यो कुरा नोटिस गर्नु होला। हाम्रो जेनरल हेर्दाखेरि एकचोटिमा 8 बिट पठाइरहेको हुन्छ र कन्टिन्युअस पठाउँछ है। यस्तो होइन कि पहिले 1 पठायो अनि 0, एकैचोटि यो 8वटै हाम्रो के गर्छ त्यहाँबाट पठाइदिन्छ हो। रिसिभरले पनि के गर्छ त, एकैचोटि हाम्रो यो 8वटै रिसिभ गर्छ क्या। यति कुरा मात्र हो है। र यी सबै हाम्रो एउटै च्यानल हो, अर्थात् एउटै मिडियमबाट पठाइरहेछ क्या। केबल छ भनेदेखि केबल, वायरलेस छ भनेदेखि वायरलेस, ती सबै कुराहरू के भइरहेछ त, एउटै हाम्रो केबलबाट चाहिँ गइरहेको हुन्छ वा एउटै च्यानलबाट। अर्थात् एउटै च्यानलमा हाम्रो यसरी 8 बिट फरक फरक ठाउँबाट हाम्रो गइरहेको हुन्छ। त्योभन्दा केही छ त छैन नि। र सबै हाम्रो सेपरेट हुन्छन् है, 1 सेपरेट ठाउँबाट जान्छ, 0 होइन, यसरी हाम्रो सबै सेपरेट ठाउँबाट जान्छ। यहाँ भ्यालु हाम्रो फरक फरक पनि हुनसक्छ। कुनै बेला हाम्रो 0 0 0 0 1 1 1 पनि हुनसक्छ, कुनै बेला 1 1 0 0 1 पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर ती सबै हाम्रो छुट्टा छुट्टै एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट हुन्छ। र हेर्नु नि प्यारलल, र यसलाई प्यारलल किन भनियो त? किनकि हाम्रो सबै चाहिँ प्यारलली गइरहेछ क्या। तपाईँहरूले प्यारल लाइन पढ्नु भएको छ नि म्याथमा, के हो त? हाम्रो स्ट्रेट र कहिले पनि न क्रस हुने अथवा कहिले पनि एक्लै आपसलाई चाहिँ नकाट्ने लाइनलाई हामी प्यारल भन्छौँ हो। यसमा पनि हामीले कुनैले अर्कोलाई डिस्टर्ब गरिरहेको छ त छैन नि, के यसको र यसको बाटो हाम्रो क्रस भएको छ? छैन नि, कुनै पनि काहीँ पनि हाम्रो क्रस भएको छैन हो, सबै हाम्रो प्यारलल छन् के। र यस्तो फर्मेटमा हाम्रो डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा हाम्रो ट्रान्समिट हुन्छ भनेदेखि यसैलाई हामी के भन्छौँ त? प्यारलल कम्युनिकेसन भन्छौँ। हेर्न सक्नुहुन्छ, डायग्राम बनाउनु होला है, तपाईँहरूलाई एकदमै धेरै हेल्पफुल हुनेछ। अब नेक्स्ट आउँछ हाम्रो सिरियल कम्युनिकेसन। हेर्नु होला है, अब सिरियलमा नामै छ हाम्रो, सिरियललाई हाम्रो सिक्वेन्सियल पनि भनिन्छ क्या, अर्थात् कन्टिन्युअस, एउटा क्रममा एउटा अर्डरमा डाटाहरू पठाइन्छ भनेदेखि त्यो हाम्रो के हुन जान्छ त? Serial communication. जस्तो अघिको हाम्रो हेर्नु नि 1 0 1 1 0 1 0 यही डाटा हामीले पठाइरहेछौँ, तर एकैचोटि हाम्रो ट्रान्समिट भयो क्या, एकैचोटि पुगेकै हो, आठवटै एकैचोटि पुग्छ है। तर हाम्रो सिरियलमा के हुन्छ त? डाटा त्यही हो हाम्रो 1 0 1 1 0 1 0 0। यसमा के भइरहेछ त? एकाएक सुरुमा 0 जान्छ हो, त्यसपछि अर्को 0 गयो, त्यसपछि 1 0 1 1 0 1, यसरी हाम्रो एउटा लाइन बनाएर जान्छ कि, एउटा क्यू हुन्छ नि, क्यू बनाएर चाहिँ जान्छ कि लाइन बनाएर 0 पुग्छ, 0 पुग्छ, 1 0 1 1 0 अनि 1 पुग्छ। त्यसमा हाम्रो यो आठवटै बिट के हुन्छ त? एकैचोटि एक ठाउँबाट अर्को ठाउँमा पुग्छ है, बुझ्नु भएन? र यो चाहिँ हाम्रो प्यारलल कम्युनिकेसनभन्दा डिफ्रेन्ट छ, किनकि त्यसमा हाम्रो एकैचोटि आठवटै बिट यहाँबाट सेन्ड पनि हुन्छ, पुग्ने बेला पनि हाम्रो आठवटै पुग्छ क्या। तर यसमा हाम्रो एकचोटिमा एउटा सेन्ड हुन्छ, पुग्ने बेला पनि एउटा हुन्छ। अनि यसलाई लाइन बनाएर पठाउँछ कि ल 0 0 1 0 1 1 0 1 पठाउँछ, फेरि अर्को 8 बिट पनि त्यसरी नै एउटा लाइन बनाएर चाहिँ अगाडि हाम्रो पठाउने गर्दछ है। ठिक छ, ल दुवैको डायग्राम बनाउनु होला है, हामीलाई बुझ्न एकदमै सजिलो हुनेछ। नेक्स्ट आउँछ हाम्रो मोडेम। र मोडेम बुझ्नुभन्दा अगाडि हामीले मोडेमको फुल फर्म जान्नुपर्ने हुन्छ। कतिलाई अचम्म लाग्छ कि ए मोडेमको पनि फुल फर्म छ त? हुन्छ है। यसमा दुईटा कुरा छ हाम्रो, एउटा मोड, अर्को हाम्रो डेम। यो डी चाहिँ हाम्रो दुईतिर कमन छ है, एउटा मोडुलेटर हो मोड भनेको, अर्को डिम भनेको डी मोडुलेटर। एकदम ध्यान दिएर हेर्नु होला है, मोडेम भनेको दुईटा कुराको कम्बिनेसन हो क्या, अर्थात् मोडुलेटर र डिमोडुलेटर, दुईटा डिभाइसको क्यापासिटी भएको हामीले एउटा हार्डवेयरलाई के भन्छौँ त? मोडेम भन्छौँ। अब कुरा आउँछ कि हाम्रो मोडुलेटर भनेको के हो र डिमोडुलेटर भनेको के हो। अब यसो जान्नु त पर्यो नि, यो दुईटा जानिसकेपछि हामी मोडुलेटर वा मोडेम भनेको के हो इजिली बुझ्न सक्छौँ। मोडुलेटर भनेको चाहिँ डिजिटल सिग्नललाई एनालगमा कन्भर्ट गर्न सक्छ भनेदेखि त्यो चाहिँ हाम्रो मोडुलेटर हो है। मोडुलेटरले के गर्छ त? डिजिटललाई एनालगमा कन्भर्ट गर्छ। डिमोडुलेटरले ठ्याक्कै हाम्रो मोडुलेटरको इन्भर्स काम गर्छ क्या। यसले चाहिँ हाम्रो एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्छ। हेर्नु होला है, मोडुलेटरले डिजिटललाई एनालगमा मात्र सक्छ, डिमोडुलेटरले एनालगलाई डिजिटलमा मात्र कन्भर्ट गर्न सक्छ।
तर मोडेम त के हो त? यो दुइटै डिभाइसको क्यापेसिटी भएको एउटा हार्डवेयर हो नि त। अर्थात् हाम्रो मोडेमले के गर्न सक्छ त? डिजिटललाई एनालग र यही एनालगलाई डिजिटल, अर्थात् डिजिटललाई एनालग र एनालगलाई डिजिटल भाइस भर्सा कन्भर्ट गर्न सक्छ क्या। यसले हाम्रो दुवै साइडमा कन्भर्ट गर्न सक्छ, एउटालाई अर्कोमा, अर्कोलाई फेरि रिभर्स गरेर हाम्रो पुरानै स्टेपमा चाहिँ कन्भर्ट गर्न सक्छ। फाइदा के हुन्छ त मोडेम किन्यो भनेदेखि दुईटा हामीले फरक फरक डिभाइस किन्नु परेन नि त, एउटै डिभाइसमा त्यो क्यापेसिटी भयो। ल, यति कुरा त हो नि हामीले जान्नुपर्ने, त्योभन्दा एक्स्ट्रा केही छ त? छैन नि। अब मोडेमको त काम बुझ्नुभयो, यसले हाम्रो एनालगलाई डिजिटल र डिजिटललाई एनालगमा कन्भर्ट गर्ने काम गर्छ हो। हाम्रो ठ्याक्कै एज अ रियल हार्डवेयर हेर्नुभयो भनेदेखि यस्तै हुन्छ है हाम्रो मोडेम। यहाँनिर हाम्रो यसरी चारवटा पिन भएको हुन्छ, यो कुरा हेरेर पत्ता लगाउनु होला, ठिक छ हो। यतापट्टिको पार्ट नहेर्नु होला है, किनकि यो हाम्रो हरेक घरको सोहो राउटरहरूमा हैन, तपाईँहरूको कुन कम्पनीको राउटर छ सबैमा दिएको हुन्छ हो। फरक यो पोर्ट हुन्छ है, कुनैमा 8वटा हुन्छ, कुनैमा 4वटा हुन्छ, कुनैमा हाम्रो यस्तो गोलो परेको हुन्छ। यदि 4वटा वाला छ भनेदेखि मात्र त्यसलाई के बुझ्नु होला त, पक्का यो हाम्रो मोडेम हो। कतिले डिएसएल मोडेम पनि भन्छन्, डजन्ट म्याटर, त्यसलाई तपाईँहरूले मोडेम भनेरै चिन्नु होला। अब हामी जान्छौँ कि मोडेम हामी किन युज गर्ने त। ल माने मोडेमले हाम्रो एनालगलाई डिजिटल र डिजिटललाई एनालगमा कन्भर्ट गर्छ, तर मोडेम हामीलाई किन जरुरी छ त? त्यो कुरा पनि आउन सक्छ माइन्डमा। हो, एकदम सजिलो छ यसको एन्सर। हाम्रो जति पनि डिजिटल डाटा छन् ती सबै कुराहरू टेलिफोन लाइनबाट चाहिँ ट्रान्समिट गर्नको लागि हामीलाई मोडेम चाहिन्छ क्या। अर्थात् हाम्रो टेलिफोनको जुन लाइन छ नि त्यहाँबाट चाहिँ इन्टरनेटहरू चलाउनको लागि, इन्टरनेटको सुविधाहरू युज गर्नको लागि हामीलाई मोडेम चाहिन्छ। त्यति कुरा त छ नि, त्योभन्दा एक्स्ट्रा केही छ त? छैन। ल, अब यो कुराहरू पढ्नुभन्दा म तपाईँहरूलाई डाइरेक्ट एउटा प्र्याक्टिकल एक्जाम्पल नै देखाइदिन्छु कि कसरी हाम्रो काम भइरहेको हुन्छ। हेर्नु होला, हाम्रो जति कम्प्युटर छन् नि त्यो सबै हाम्रो डिजिटल डिभाइस हो, यो पनि हाम्रो डिजिटल डिभाइस हो। तर हाम्रो जहाँबाट डाटा ट्रान्समिट गर्नुपर्ने छ त्यो त टेलिफोन लाइन हो हैन, यस्तो पोलहरू हुन्छ, त्यो हाम्रो एनालग भयो क्या। अर्थात् यो तारहरूबाट चाहिँ हाम्रो एनालग डाटा मात्र ट्रान्समिट हुन्छ, डिजिटल ट्रान्समिट हुँदैन। अब त हामीलाई गाह्रो भयो, हामीलाई डाटा पठाउनु पर्ने छ अर्को कम्प्युटरमा, यहाँनिर दुवैले डिजिटल नै बुझ्छ, ठिक छ, तर जुन बाटो भएर जान्छ नि हाम्रो डाटा त्यहाँनिर चाहिँ डिजिटल डाटा जानै सक्दैन क्या, त्यहाँ एनालग डाटाहरू मात्र ट्रान्समिट हुन्छ हो। त्यस कारणले हामीले के गर्नु पर्यो त, आफ्नो डिजिटललाई एनालगमा कन्भर्ट गर्नु पर्यो, ठिक छ। फेरि एनालग सिग्नल यहाँ जान्छ। अब यो कम्प्युटरले त हाम्रो एनालग बुझ्छ त? बुझ्दैन नि, यसलाई डिजिटल चाहिन्छ। त्यस कारणले फेरि एनालगलाई हामीले डिजिटलमा कन्भर्ट गर्नु पर्यो। यसको लागि हामीलाई मोडेम चाहिन्छ। कतिले यहाँ क्वेसन राखिदिन्छन् के कि सर हामीलाई मोडेम त महँगो पर्छ, हामी मोडुलेटर वा डिमोडुलेटर राखेर हुँदैन र? ल, मैले यहाँनिर मोडुलेटर मात्र राखेँ है, एकदमै सिम्पल छ, हेर मोडुलेटर मात्र राखेँ। यसले के गर्छ त, डिजिटललाई एनालगमा कन्भर्ट गरिदियो, ठिक छ। ल हो, अब यहाँ चाहिँ हाम्रो एनालगबाट डिजिटलमा कन्भर्ट गर्नुपर्ने छ, मैले डिमोडुलेटर राखेँ। ल, यहाँबाट हाम्रो कन्भर्ट भयो। तर हेर है, के डाटा हाम्रो यो कम्प्युटरले सधैँ सेन्ड गर्छ त? गर्दैन नि। कुनै कुनै बेला हामीले यो कम्प्युटरबाट पनि त यता सेन्ड गर्नुपर्ने हुन्छ, भइहाल्छ नि। एकजनाले मात्र सेन्ड गर्छ त, अर्कोले हेरेर बस्दैन नि, उसले पनि सेन्ड गर्नुपर्ने कुनै बेला कन्डिसन आउँछ। त्यस्तो बेला यहाँबाट यहाँ सेन्ड गर्ने बेला हामीले डिजिटललाई एनालगमा गर्नु पर्यो। अब यहाँ छ डिमोडुलेटर, डिमोडुलेटरले त एनालगलाई डिजिटलमा मात्र गर्छ, यसले त डिजिटललाई एनालगमा सक्दैन। अब फेरि हामीले अर्को डिभाइस किन्नु पर्यो क्या, के भयो त, डबल पैसा लाग्ने भयो हो।
यसरी चाहिँ डबल पैसा नलागोस् हैन, दुईटा डिभाइस भयो भनेदेखि हामीलाई अलिक गाह्रो पनि हुन्छ सेटअप गर्न। त्यो सबै प्रब्लमलाई हटाउनको लागि हाम्रो एउटा थोरै महँगो डिभाइस कुन युज गरियो त मोडेम। अब मोडेमले के गर्छ त, यहाँ कम्प्युटरबाट जति पनि हाम्रो डिजिटल डाटा आउँछ ती सबैले हाम्रो एनालगमा कन्भर्ट गर्छ अनि हाम्रो टेलिफोन लाइनबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सेन्ड हुन्छ। फेरि यहाँ आउँछ मोडेम छ, मोडेमले त हाम्रो दुवै काम गर्न सक्छ, एनालगलाई डिजिटल र डिजिटललाई एनालग। यसले हेर्छ एनालग आएको रहेछ, यसलाई चाहिँ म डिजिटल पठाउँछु। फेरि उसले रिप्लाई दिन्छ, यो डिजिटललाई एनालग बनाइदिन्छ हो। यहाँनिर हाम्रो आउँछ तारबाट, फेरि यो कम्प्युटरमा पुग्ने बेला मोडेमले एनालगलाई डिजिटलमा कन्भर्ट गरेर पठाउँछ। यति त हो नि, योभन्दा के एक्स्ट्रा छ त? छैन नि हो। र तपाईहरुले चाहिँ आफ्नो कम्प्युटरमा पनि यो कुराहरू सेटअप गर्न सक्नुहुन्छ है। म तपाईहरुलाई के एउटा सानो प्र्याक्टिकल देखाउँछु। हुन त अहिले हाम्रो यस्तो मोडेमहरू लगभग हराइसकेको छ, अर्थात् आजकल हाम्रो यस्ता मोडेमहरू युज हुँदैन, केही एडभान्स राउटरहरू नै युज हुन थालेको छ है। अर्थात् अब हामीले डाटाहरू तारबाटै पठाउनु पर्छ भन्ने छैन क्या, हाम्रो टेलिफोनको लाइनभन्दा पनि एडभान्स हाम्रो फाइबरको लाइनहरू आइसकेको छ, जुन तपाईहरुलाई गाइडेड मिडियामा पढिसक्नु भएको छ वा ट्रान्समिसन मिडियामा पढिसक्नु भएको छ। यदि पढ्नु भएको छैन भनेदेखि पुरानो भिडियो गएर हेर्नु होला, अरू भेट्नु भएन भनेदेखि तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। ल, म तपाईहरुलाई चाहिँ मोडेमको सेटअप सिकाउँछु है। ल, मैले युज गरेको चाहिँ विन्डोज 10 हो है। विन्डोज 7 मा पनि यस्तै छ, तर XP भिस्टामा हाम्रो केही फरक हुन सक्छ है। सबसे अगाडि त्यहाँ सर्च गर्नु होला कन्ट्रोल प्यानल भनेर, कन्ट्रोल प्यानल, ल भयो हैन। अनि यहाँनिर हाम्रो इन्टरनेट अप्सन भनेर हुन्छ, यी हेरिराख्नु भएको छ इन्टरनेट अप्सन, यहाँनिर चाहिँ क्लिक गर्नु होला है, ठिक छ। ल, अब यहाँनिर हाम्रो इन्टरनेट लोकल ट्रस्टेड र यहाँ भन्ने अप्सन हुन्छ। तपाईहरुले अर्को हाम्रो नेटवर्क एन्ड सेयरिङ सेन्टरमा पनि जान सक्नुहुन्छ। यहाँबाट नि जाँदाखेरि हामी त्यहीँ नै पुग्ने हो र इन्टरनेट अप्सनबाट पनि हामी त्यहीँनिर नै पुग्छ है। ल, यहाँ कनेक्सन भनेर छ नि, यहाँ सुरुमा हाम्रो जेनरलमा हुन्छ, यसरी ट्याब खोज्दै जानु होला, कनेक्सन भनेर छ। यी हामीले सेटअप गरेर के गर्न सक्छौँ त, इन्टरनेटहरू हामीले यहाँनिर कनेक्ट गराउन सक्छौँ है, ठिक छ। तर योभन्दा नि म तपाईँहरूलाई चाहिँ सजिलो कुराहरू देखाउँछु है, यसलाई चाहिँ युज नगर्नु होला। तपाईँहरूले नेटवर्क एन्ड सेयरिङ सेन्टरमा आउनुपर्ने हुन्छ है। यहाँ आएर setup a new connection or network छ हो, यहाँनिर क्लिक गर्नु होला। अब भन्दैछ कनेक्ट टु इन्टरनेट, अघिवाला हाम्रो अप्सन थियो त्यो हामीलाई चाहिन्न। अर्को छ सेटअप अ न्यू नेटवर्क, यहाँ तपाईँहरूले नेक्स्ट गर्नु होला। थोरै बेर चाहिँ हाम्रो वेट गर्नु होला, पर्खनु होला है एकैछिन। Setup a new network, ल क्यान्सल गर्नु होला। Setup a new network, connect to इन्टरनेटमा जानु होला र हाम्रो सेटअप अ न्यू कनेक्सन छ है। यो चाहिँ मेरो you're already connected to internet भनेको छ, अर्थात् म पहिलेदेखि नै कनेक्टेड छु, किनकि मेरो वाइफाईमा मैले पहिले कनेक्ट गरेको छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि एकैछिन है, हाम्रो setup a new connection, connect to internet अनि नेक्स्ट है। तल हाम्रो सेटअप अ न्यू कनेक्सन भनेर छ, यहाँ हाम्रो ब्रोडब्यान्ड PPPoE भनेर छ नि, हो यहाँनिर गएर चाहिँ तपाईँहरूले क्लिक गर्नु होला। अब यहाँनिर हामीले के हाल्नुपर्ने हुन्छ त, हामीलाई आइएसपीले कुन युजर नेम दियो त र उसले दिएको पासवर्ड के हो त्यो यहाँनिर हाल्ने, अनि यहाँनिर चाहिँ हामीले कनेक्ट गरेर चाहिँ क्लिक गर्ने है, ठिक छ। एकदमै सजिलो छ। म एकचोटि अझ रिभाइज गरिदिन्छु। सर्च गर्ने, कन्ट्रोल प्यानल इन्टर गर्ने, हाम्रो इन्टरनेट अप्सनमा जाने, कनेक्सनवाला ट्याबमा सेटअपमा जाने। हेर्नु होला हाम्रो ब्राउज the internet now भन्दैछ, किनकि मेरो पहिलेदेखि कनेक्ट भएको छ हो। तपाईँहरूले चाहिँ न्यू कनेक्सनमा गर्नु होला।
यहाँ ब्रोडब्यान्डमा जाने, अनि यहाँनिर हाम्रो आइएसपीले अथवा तपाईँहरूले कहाँबाट इन्टरनेट लिनु भएको छ, वर्ल्डलिङ्कबाट कि एनटिसीबाट कि हाम्रो सुबिसुबाट, भाइनेटबाट होइन, क्लासिक टेक, उसले दिएको युजर नेम र पासवर्ड हाल्ने त हो नि, अनि हामीले कनेक्ट गर्ने हो है। ठिक छ, यहाँबाट पनि हाम्रो गराउन सकिन्छ। अर्को हाम्रो नेटवर्क एन्ड सेयरिङ सेन्टरमा आउने, set up a new connection, connect to internet, next, set up new connection, e broadband, user name र पासवर्ड। यति त हामीले गर्नुपर्ने छ नि, योभन्दा केही गाह्रो छ त? छैन नि। यहाँनिर हामीले जे पनि नाम राख्न सक्छौँ। ल भाइनेट राखिदिँदा पनि भयो होइन, सुबिसु क्लासिक टेक कहाँबाट लिनु भएको छ त्यसको नाम राख्न सक्नुहुन्छ। मैले चाहिँ क्यान्सल गरेँ है। ल यति छ है हामीले गर्नुपर्ने, एकदम सजिलो छ होइन। ल यति भन्दै म चाहिँ आजको लागि बिदा माग्छु। तपाईँहरूलाई कुनै पनि पार्टमा केही पनि कन्फ्युजन छ भनेदेखि प्लिज हामीलाई क्वेसन सोध्नु होला है।